दीपक त इजरायल होइन,
इजरायल।
अलिकति बिठाइ भएछ कि, अलिकति बिठाइ गरेछ कि।
हो? बिचै?
हजुर।
दीपकले?
हजुर।
कस्तो?
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। सरप्राइजको लागि हामी रेडी भइसकेको छौँ। पारस ह्यान्डसम बोय होइन, उसले फेरि को कोलाई किडनी बेचेर नि के के दिन्छु भन्छ होइन। अनि अर्को ह्यान्डसम बोय फेरि यता चाँडै उठ्नु पर्दैन, कति उठाएको अरे?
3 बजी उठेको म आज।
अनि कति बजे?
3 बजीदेखि दुईजनालाई मैले उठाएको 3 बजीदेखि।
कति बजे?
म त उठिहाल्छु नि अब। फेरि आएर सुतेको हो भने
के गर्नु त भनेको बाध्यता छ यार, सुत्नै पर्ने।
मा पिकालु होइन, मालकी ल हामी यो सरप्राइजको लागि स्टेसन गैरापाटनमा आइपुग्यौँ। म चाहिँ मार्फत थकाली स्टेसनबाट उठेर आएको। हामी खास 4 बजे हिँड्ने प्लान थियो, सबै फ्ल्याट सबै थाकेको होइन। अब म त कति थाकेको छु तपाईँलाई थाहा छ, रुकुमदेखि होइन यताउता होइन। केटाहरू त इन्जोय गरेर बसिरहेको थियो पोखरामा होइन, क्यारम बोर्ड खेलेर बसिरहेको थियो केटाहरू होइन। अनि त्यो भएर चाहिँ 4 बजे जाने प्लान हाम्रो सक्सेस भएन। यति बेला 6 बजेको छ बिहानको है। 6 बजे हामी जाँदैछौँ बिर्तामोड। बिर्तामोड किन भन्दाखेरि यो अलिकति फरक स्टोरी छ। सायद हाम्रो सरप्राइजमा फर्स्ट टाइम हुनसक्छ होइन, भाइले दाईलाई सरप्राइज पठाउनु भएको। यो चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि होइन, बुढाबुढी पनि होइन, अनि साथी साथी पनि होइन, भाइले दाईलाई पठाउनु भएको सरप्राइजको प्याकेज होइन। भोलि बर्थडे दाईको बर्थडेमा भाइ अमेरिकाबाट सम्झिनु भएको हाम्रो प्रसाईजी होइन, नरेशजी है। अब उहाँले सम्झिनु भएको मायाको कोसेली दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ, जसमा 40,000को पैसाको बक्स छ, मनी बक्स छ होइन। अनि त्यसपछि गएर हाम्रो प्याकेज त भइ नै हाल्यो। अब यो प्याकेज दिँदाखेरिको माहौल हामीले कैद गरेर तपाईँलाई देखाउने हो। नरेशजीलाई मनबाटै धेरै धेरै धन्यवाद, दाईलाई माया गर्नुहुँदो रहेछ। अब कथावस्तु नरेशजीले नै एउटा दिनुभएको छ, यो कथामा गरिदिनु न है भनेर होइन। अब ठिक छ, त्यही कथालाई प्रस्तुत गर्दाखेरिको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। बिहानको 6 बजिसकेको छ। बिहानको 6 बजेको यो समाचारपछि अब हामी लाग्दैछौँ बिर्तामोडतिर। के हो पारस?
हो
होइन, मान्छे कालो होइन तर दिलवालो के के हो होइन?
होला होला।
है। ल दाजुभाइको यो मायाको मुमेन्ट्सलाई कैद गर्नको लागि बिर्तामोडसम्म पुग्दाखेरि होइन, कहीँ कहीँ बाटोका दृश्यहरू सँगसँगै त्यहाँको मुमेन्ट्स बवाल क्याप्चर गर्ने हामी प्लानमा छौँ। हेरौँ के कस्तो हुन्छ। त्यसको लागि आयुष आसपास हामी सब रेडी छौँ। अब लाग्दैछौँ बिर्तामोडतर्फ। के गर्न?
सरप्राइज हान्नु, मन जोड्नको लागि है त।
मनसँग यस। ल आइपुग्यो विमल नगर खाजा खाने ठाउँमा। खै आस, खै आस, आस कता गयो? के खाने हो?
चना अन्डा।
के रे? के रे यिनीहरू त यार कुकुर बिरालो जस्तो छन् त। किन हो? किन रिसाएको हो र?
के रिसाउने कुरा गरेँ मैले?
के भयो?
के रिसाउने कुरा गरेँ मैले? नबोल भने मलाई।
हो? ए टिममा त यस्तो भएन नि त यार। कहाँ यार यस्तो त भएन नि त। मिल्नु पऱ्यो नि त यार। हामी कहाँ जाँदै हो? न्याउरी दाउन्ने यत्तरी प्वाक्क।
दाउने
कहाँ जाँदै हो हामी?
अघि त याद भइरहेको थियो, दिमागमा चाहिँ याद भइसक्यो, मुखमा चाहिँ।
ए दिमागमा याद भइसक्यो, मुखमा आएन। के खाने हो यहाँ? हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि बिर्तामोड।
बिर्तामोड।
कहाँ रे?
उदयपुर भन्न आइदिएर।
उदयपुर भन्न आइदिएर। ओ उदयपुर भन्न आइदिएर अरे।
ल अब यहाँ विमल नगरमा खाजासाजा खाने, त्यसपछि हामी गन्तव्यतिर लाग्ने। हामी जाँदैछौँ बिर्तामोड। बिर्तामोडको लागि यति बेला हामी कहाँ कट्यौँ?
हामी अहिले मनहरी कट्यौँ।
मनहरी कट्यौँ। सर्ट कमर्सियल ब्रेकमा चाहिँ हामी खुट्टा सुट्टा तन्काउने होइन। उसले त फेरि जिम पनि गरिदिन्छ, एक्सर्साइज पनि गरिदिन्छ। खोइ एकचोटि ल गर न गर।
देखाउने हो र?
आमा, यस्तो छ होइन।
खासै गरा छैन।
भएदेखि के गर्थ्यो होला उसले झन्?
अहिले खासै गरा छैन, जिम सिम खासै गरा छैन अहिले। एक्सर्साइज है।
ल हामी है बिर्तामोडको लागि हिँडिराखेको छौँ।
केही वर्षमा देखाउँछु
मनहरी कट्यौँ, त्यहाँ खाजासाजा खाएर अनि एकछिन म निदाएँ पनि होइन। हिँड्दैछौँ बिस्तारै बिस्तारै। अब यो चाहिँ मनहरी कटिसकेपछिको यो यता खोला होइन, खोलाको बगरै बगर हिँड्दैछौँ। रमाइलो छ ठाउँ यी। आहा ल सरर है। अनि हाम्रो आस चाहिँ कसरी सुतेको त नि त्यहाँ, ऊ यसरी ऊ। बाबु के छ? ठिकै छ? निन्द्रा लाग्छ? लाग्छ। ल है, अब लाग्छौँ फेरि यहाँबाट हामी अगाडि बढ्दैछौँ। यति बेला हामी हेटौँडा आइपुग्यौँ है, हेटौँडा। तर हामी चाहिँ उता बर्दिवासको बाटो चाहिँ नजाने, यो भित्री बाटो होइन, सिधै अगाडि। अब यहाँबाट चाहिँ हामी सिन्धुली निस्किन्छौँ होइन, किनभने यो बाटो ठिक छ। अस्ति भर्खर हामी इटहरी सरप्राइज गरेर त्यो बाटो फर्केको थियो, अलिक दुःख पाइएको थियो, बन्दैछ नि त अहिले होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी यही बाटो जाने, यही बाटो फर्किने। हेटौँडाको सरप्राइजहरू बबाल बबाल छ हाम्रो है, हेर्न सक्नुहुन्छ युट्युबमा गएर पुरानो पुरानो भिडियोहरू। अब चाहिँ हामी यताबाट लाग्छौँ, सिन्धुली निस्किन्छौँ। सिन्धुली पुगेर खानासाना खाइन्छ, अनि त्यसपछि फेरि बिर्तामोडको लागि लागिन्छ। नेपालको जुनसुकै कुना काप्चामा हामी पुग्छौँ। अब हाम्रो यात्रा यहाँबाट सिधा सिन्धुलीतिर। त्यहाँ अगाडि एक ठाउँमा पनि हामीले सरप्राइज गरेका थियौँ भ्यालेन्टाइन डे बर्थडेको लागि। अब लाग्दैछौँ हामी बिर्तामोड, यहाँबाट हेटौँडाबाट अगाडि। यस्तो दामी बाटो छ नि यो। हामी यहाँबाट उता गएर सरप्राइज हानेको हो क्या एउटा, त्यो भ्यालेन्टाइन डेमा। काठमाडौँ पनि यही बाटो रहेछ है, राईगाउँ सिन्धुली 67 किलोमिटर। ल हामी चाहिँ यहाँदेखि माथि गएर सरप्राइज गरेको थियौँ। बवाल छ ठाउँ चाहिँ, बाटो नि अति दामी छ। ए अच्छा, हामी कन्फ्युज, सिन्धुली हुँदै काठमाडौँ जाने हो नि त। ए ल हेर्नुहोस् है, यस्तो दामी छ बाटो। यो हामी थुप्रैचोटि हिँडेछौँ नि त यो बाटो, अनि उताबाट नि काठमाडौँ जान्छ नि त, त्यो भएर कन्फ्युज भयौँ क्या हामी। कति लगभग धेरैचोटि हिँड्यो, बाबुराम हुँदा पनि कम हिँड्यो यो बाटो हामी। अब लाग्दैछौँ यो दामी बाटो सिन्धुली, सिन्धुलीबाट फेरि भिमान हुँदै गाईघाट हुँदै इटहरी हुँदै बिर्तामोड। यो चाहिँ बागमती पुल, बागमती पुल नि धेरै छ, उताबाट जाँदा नि पर्छ यताबाट जाँदा नि पर्छ होइन। बवाल छ। आइपुग्यो सिन्धुली। मनसँग मन जोड्नको लागि हामी जाँदैछौँ कहाँ रे? बिर्तामोड होइन। बिर्तामोड जाने क्रममा दाजुभाइ पालै पालो चलाउँदै जाँदैछौँ। अब पेट पूजा गर्ने ठाउँ आइपुग्यो। अब हामी यहाँ सधैँ खाइरहेको छौँ होइन, यहीँ खाना खाने, त्यसपछि जाने। अब सरकारको पालो होइन, म चाहिँ स्लिपिङ हान्ने होइन।
ओके छ त। हामीले चाहिँ यो सधैँ
खाना खाने ठाउँ आइपुग्यौँ यहाँ हो। अब भात छ कि छैन होला? छ होइन, छ होला। सिन्धुलीमा खानासाना खाएर हामी टक्क हिँड्यौँ बिर्तामोडको लागि। दुधौली आइपुग्यौँ। दुधौलीमा आउँदाखेरि सब्सक्राइबर हो नि होइन, धेरै म्याक्सिमम् यो बाटोमा हामी कतिचोटि हाल्यौँ मलाई यहाँ तेल?
15-20 खेप जति हालिसक्नु भयो।
15-20 खेप हालिसक्यो होइन। यो हाम्रो भाइ ह्यान्डसम भाइ होइन यता है।
मलाई पनि फलो गर्नु।
ल ठिक छ एकदम। यहाँ अब पेट्रोल हाल्दैछौँ। पोखराबाट यहाँ आइपुग्दासम्म कति पेट्रोल खान्छ होइन।
अब 2021 त गइसक्यो त यार। ओहो यार, होइन, ओ my God नि ए हो, भाइब्स दिनु पऱ्यो।
ओ my God पनि भनौँ न अलिकति भाइब दिनु पर्यो नि त।
ओ ल, यतापट्टि पार्क पनि छ होइन, लभली डाँडा, आमा कपाल झ्याप्प गइया आइच।
त्यहाँ लभ डाँडा छ घुम्ने ठाउँ होइन, लभली डाँडा हो फेरि। कपाल झ्याप्प ए मजाले।
ल
झ्याप्प गएर गाडी ट्याप्प भन्नु न, गएर गाडी ट्याप्प,
झ्याप्प गएर के अरे, ए झ्याप्प गयो के अरे, फेरि भन त एकचोटि तिमीले।
झ्याप्प गएर गाडी ट्याप्प क्या।
ट्याप्प। ल पेट्रोल चाहिँ नपोखाइदेऊ है। यहाँ चाहिँ हामी 15-20 चोटि हालिसक्यौँ होइन, यो बाटो म्याक्सिमम् हिँड्छौँ हामी होइन। भाइको हँसिलो अनुहार देख्ने बित्तिकै मलाई यहीँ तेल हाल्न छिर्न मन लाग्छ होइन। ल अब तेल हालेर चाहिँ हामी टक्क लाएर लाग्छौँ गन्तव्यतिर।
दाइ यो भिडियो मलाई पनि पठाउनु
यी यता फेरि के हो भाइ, सुतेहा सुतेहा यार, खाछ सुतेछ उठेछ।
अलिकति दिनु न, यसो वातावरण पनि राम्रो छ।
त्यो वातावरण त आमा तिमीले भन न, वातावरणको बारेमा त दुधौलीको तिमीलाई थाहा हुन्छ त यार।
मौसम हेर्नु अहिले हेर्नु न,
मौसम त आहा यो गर्मीमा एसीको हावा चले जस्तो छ, नत्र भने त पाकेर हैरान भइन्थ्यो हामी।
एसीको हावा
ल 53 5400को खाएछ आमा हो। ल ए ट्याक्क पोखराबाट
तपाईँलाई भन्ने होइन, पाकेर हैरान भएकोलाई सिन्धुलीको हावा खान पाउँदाखेरि, सिन्धुलीको हावा खान पाउँदाखेरि एकदम
सिन्धुलीको यी 5400को तेल त यहीँ आउँदा खाएछ। अब जाँदा सम्म वहाँ पुग्दासम्म कति खान्छ हेरौँ। ल अब हामी लाग्छौँ फेरि अगाडि बढ्छौँ।
क्यामेरा बवाल रहेछ।
आँप साप्ने है, भन भन, काटे होइन।
ल दाइसँग भेट भएको काटिसकेको भेट भएकोले एकदम खुसी लाग्यो। आउँदै गर्नु भाइको पम्पमा,
आइरहेको छु, आइरहेको छु। अब त्यहाँ गएर आँप साप्ने टिप्नु पऱ्यो बाटोमा
बाटोमा आउँछ सबैजनाले सब्सक्राइब गरिदिनु होला,
हो है। ल ल
माया गरिदिनु होला, मलाई पनि फलो गर्नु होला। अब मलाई पनि सबैजना फलो गर्नु होला।
ल यो पानीले पनि बिजोग बनायो, कहीँ झम्टी झम्टी परेखा, यता अलिअलि परेखा, अलिकति अगाडि गयो भने अब यो जादु देखिन्छ। अब यी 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 पऱ्यो पऱ्यो पऱ्यो। ल कहीँ पानी परेखा कहीँ परे छैन, यस्तो छ। यी रुकुममा 12 घन्टा जाम परेको, यतातिर केही नभइदिए हुन्थ्यो। पानी चाहिँ वाइल्ड पऱ्यो, काम त गर्नु पर्यो, जानु त पर्यो है। ल हिँड्दैछौँ हामी गाईघाट हुँदै भित्री बाटो होइन, बिर्तामोडको लागि। हामी चाहिँ जहिले पनि अहिलेसम्म है 2-3 वर्ष भयो ठ्याक्क यो आँपको सिजनमा चाहिँ उदयपुर गाईघाट पूर्वतिरको सरप्राइज परिराखेको हुन्छ। यस्तो छ ठ्याक्कै आँप, आमामामा देख्यो केटा आँप, आँप हेर न च्याप्पै है। जहिले नि के हामी पहिला पहिला यसरी यसरी उफ्रेर बिचरा बाबुरामको याद आएको कि होइन, यसरी उफ्रेर म्याङ्गो टिप्न लगाएको होइन, गोजीबाट त एप्पल खसिराखेको कि होइन, अनि धन्नै मोबाइल छुटेको कि, म्याङ्गो टिप्दा धन्नै एप्पल छुटेको। ए यस्तो हुन्छ बाटोमै च्याप्प अब होइन, ठ्याक्क लटरम्म आँप। अब ठ्याक्क हामी एक महिनापछि आइयो भने यो झ्याप्प खाने बेला हुन्छ। यस्तो छ बिचरा अहिले चाहिँ होइन, बल्ल हुँदैछ नि त, त्यो भएर चाहिँ अहिलेलाई यसो हेरेर जाने, यो आँप मेरो हो होइन। अब एक महिनापछि अर्को सरप्राइज आउने बेलामा टिपेर लिएर जान्छौँ हामी चट्ट लाएर, हो कि होइन? तिमीहरू पनि रोज्ने भयो रोजिहाल है। मेरो चाहिँ हेरियो, ल यो मेरो है,
खै तपाईँ कुन हो?
यो अँ
त्यो ठुलो, त्यति ठुलो, त्यो त छिटै खाइदिन्छ त नि हामी आउने।
अँ है। आहा ट्याक्क यो अब मैले ट्याक्क लेखिदिएँ, अब यो रहन्छ है। अर्कोचोटि ट्याक्क फेरि पूर्व सरप्राइज आउने बेलामा झ्याप्प लाएर टिपेर लाने है, झ्याप्प लाएर।
आजको चाहिँ कुन चाहिँ हो त? रोजिदिनु नि त।
यो अँ
सानो आजको चाहिँ किन सानो त? आजलाई पनि ठुलै रोजिदिनु न।
यो ठुलो हुन्छ नि त पछि भाइ, ठुलो हुन्छ। ल आँप यस्तो छ, बवाल रमाइलो हुन्छ। अब हामी लाग्छौँ मनसँग मन जोड्नको लागि बिर्तामोड। टिपे छैन है आमा, हेरेको मात्रै हो, टिपे छैन। उता देखाउनु न आमालाई, ऊ टक्क भिडियो खिचेको टिपे छैन। हस् ल ल पारस, अब लागौँ होला। सुरक्षित यात्रा गर्नुपर्छ क्या भाइ। फेरि बलड्याङ हेत्तेरिका, मान्छे एक्लै
दुईजना छोडी।
छोरी खोइ?
उहाँ पर।
ए बिचरा।
भर्खर रहेछ है।
त्यो यार।
पानीमा एकछिन रोकेर भए पनि।
बच्चालाई चाहिँ केही भएन?
बच्चालाई त केही होइन, अब अलिकति उनीलाई चाहिँ साह्रो छ बच्चालाई, उहाँलाई चाहिँ केही
बच्चालाई गाह्रो भयो? ओहो।
त्यही भएर पानीमा अलिकति एकछिन रोकेर जाँदा पनि के
पानीमा त स्पिड त गर्नुहुन्न क्या।
अब ठुलो परिराखेकै बेला हो क्या। पर्नु पर्छ।
हैट। बिचरा यार है, यस्तो गाह्रो, सानो नानी रहेछ, कसो केही भएन चाहिँ यार।
मान्छेलाई पनि केही भएन नि?
मान्छेलाई केही भएको छैन, त्यही ठुलो कुरो हो। त्यो भएर सुरक्षित तरिकाले यात्रा चाहिँ गर्नुपर्छ यो बर्खाको बेलामा है। त्यो हिसाबले चाहिँ सावधानी अप्नाउनु होला। पानी पऱ्यो भने एकछिन रोकिने, अब के गर्ने त होइन। धन्न मानवीय क्षति भएन, त्यही नै ठुलो कुरो हो। यस्तै भर्खरै कस्तो है, तर लक्किली बच्चा अनि बाबालाई केही भएन। पानी परेको बेलामा चाहिँ एकदम यो है, अब टर्निङ छ नि त यो बाटो फेरि म्याक्सिमम्, त्यो कारणले गर्दाखेरि मानवीय क्षति हुन पाएन, त्यही ठुलो कुरो हो। गाडी भनेको त अब बनिहाल्छ होइन, तर सावधानीपूर्वक हिँड्नुपर्छ। हामी झन् म्याक्सिमम् हिँडेको हिँडे हिँडेको हिँडे हो होइन। त्यो कारणले गर्दाखेरि बजार एरिया आउने बित्तिकै स्पिड कम होइन, अनि पानी परेको बेलामा एकछिन रोकेर हेरेर हिँड्ने हो होइन। अब दुर्घटना भनेको चिज त अब आफूले गर्छु भनेर चाहिँ गर्ने त होइन, अब त्यो तपाईँ हामी जसलाई नि पर्न सक्छ, तर अप्नाउनु पर्ने सावधानी चाहिँ अप्नाउनु पर्छ। त्यही अहिलेको यो घटनामा चाहिँ अब मानवीय क्षति भएन, त्यो सबभन्दा राम्रो कुरा हो। हामी बिर्तामोडको लागि हिँड्दैछौँ। गाईघाट पछि त नन स्टप वाइल्ड पानी पऱ्यो, अझै पनि बन्द भएको छैन है।
पानी त आज त
लास्ट
जाडै भयो भनेको के,
यस्तो छ है।
जाडो छ।
अब केही बेरमा हामी इटहरी पुग्छौँ। पानीले गर्दा एकदम अप्ठ्यारो भइरहेछ गाडी चलाउन। ठिक छ, बिस्तारी हामी जाँदैछौँ गन्तव्यतिर। त्यहाँ पुगिसकेपछि अब आज हामी दमक बस्छौँ कि बिर्तामोड बस्छौँ कि होइन, कहाँ बस्ने भनेर चाहिँ अब सोचिरहेछौँ। हेरौँ, बिस्तारै जाऊँ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ बसिदिइहाल्छौँ हामी। बिर्तामोड आइयो, राति भयो, 10 बज्यो, अनि मस्त सुतियो। अब चाहिँ गैराबारी तल जानुपर्छ। गर्मी हिजो पानीले गर्दाखेरि त्यस्तो गर्मी त छैन, तर ठिक छ। बिर्तामोड बजारमा अब हामी केही बेरमा तल पुगेर भाइको माया दाइको लागि दिनेछौँ आजको भिडियोमा। ल, बिर्तामोडमा आज बवाल गर्दैछौँ हामी। ल, लोकेसन आइयो, अब काम सुरु। नमस्कार हजुर।
नयाँ नयाँ मान्छे देखियो।
हजुर।
कसलाई खोज्दै आउनु भएको?
दीपक प्रसाईको घर।
दीपक प्रसाईको?
हजुर।
दीपक प्रसाईको त यही हो।
बाबा को हुनुहुन्छ? हजुर बुवा। ए हजुर नमस्कार। म चाहिँ मिडियाबाट। माथि आऊँ?
आउनु न, आउनु न।
अच्छा बसौँ बसौँ, हजुरसँगै हो काम त। म चाहिँ मेरो साथी टिभीबाट।
हजुर?
मेरो साथी टिभीबाट।
ए।
अनि दीपक त इजरायल होइन?
इजरायल।
अलिकति बिठाइ भएछ कि?
हो?
अलिकति बिठाइ गरेछ कि?
बिठाइ?
हजुर।
दीपकले?
हजुर।
कस्तो?
उसको बहिनी 3 वर्ष इजरायल भयो, सविता केसी है। अनि खास उसको अब बिहाको भन्नाले पहिलो घरबार बिग्रेको हो। अनि
होइन, कसको मतलब घरबार भनेको दीपकको त होइन नि?
होइन, उसको बहिनीको सविताको चाहिँ।
ए सविताको चाहिँ। अच्छा अच्छा, ओके।
अनि सवितालाई लिएर बसेछ कि उसले उहाँ।
उहाँ
हामी त यहाँ बल्ल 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 खोज्दै होइन, हामी हेटौँडाको, हेटौँडाबाट यहाँ आएको।
ए हेटौँडाको।
अनि यहाँ चाहिँ कसरी ठ्याक्कै हजुरहरू आइपुग्नु?
बहिनीले नम्बर दियो भन्नाले ठाउँ यो ठाउँ भनेर।
ए हजुर, ए भनेपछि यो झापा गरामुनि भनेर सबै आइडेन्टिफाई।
अनि सबै सबै। अनि दीपक प्रसाईको भनेर दुई तिन चार ठाउँमा सोधियो।
अनि उहाँको मिसेस त यहीँ हुनुहुन्छ त अनि।
थियो हो, त्यो त हामीलाई थाहा भएन। पछि अब हाम्रो बहिनीको फेरि अब अर्को ठाउँमा बिहे गर्ने भन्ने कुरा होइन, एकचोटि घरबार बिग्रिसकेपछि फेरि अब घरबार गर्ने भन्ने बेलामा चाहिँ उता त्यो दुईजनाको त्यो सम्बन्ध पाइयो कि
ए भनेपछि इजरायलमै उहाँ सविताजी पनि उहीँ हुनुहुन्छ।
इजरायलमा, वहीँ। यो त अब न्युजमा आउने कुरा हो, टिभीमा आउने कुरा हो होइन।
यो त अब हामीलाई हजुर
यो त थाहा, त्यही त अहिलेसम्म थाहै नभएको।
अब के गर्ने भन्ने कुरा
खै भाउजू खै उहाँलाई उहाँको मिसेससँग पनि एकचोटि केही कुरा राख
हुन्छ।
होइन। तपाईँहरूले चाहिँ अब मतलब तपाईँहरूको इन्टेन्सन चाहिँ यहाँ आउनुपर्ने, जस्तो दीपकको बुवा आमालाई परिवारलाई नै भेट्न कि
अब कि सम्झाइदिनु पर्यो, होइन भने भित्राइदिनु पर्यो।
यो त साह्रै रमाइलो कुरो भयो त।
होइन,
सम्झाइ चाहिँ दिनु पऱ्यो हौ अब
कि सम्झाइदिनु पर्यो कि भित्राइदिनु पर्यो,
अच्छा, सम्झाइदिनु पर्यो हाम्रो मान्छेलाई यसो नगर भन्नु पर्यो
नगर भनेर।
भनेर।
होइन, कि त अब त्यो होइन भने लु एक से भला एक से भला दो
भित्राइ यसै। अब एकबाट दुई भएको यहाँ मात्रै हुँदैन
हुँदैन।
हुन त सबैतिर हुन्छ, तर होइन होइन, तर
कुरा त्यो। मर्दको 10वटा भने जस्तो के त्यस्तो आयो सिचुएसन।
मेरै बुवाका तिनवटा छन् अब के
ए हो र?
त्यस्तो होइन, सम्झाउनुपर्छ।
होइन, त्यो यस्तो पनि हुन्छ नि।
अब त्यो होइन, हाम्रो कुरा पनि त्यही हो कि कि
होइन कतै यो सर, यो कतै यो दुश्मन सुश्मन लागेका त होइन नि,
होइन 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 होइन,
दुश्मनहरू लागेर मतलब यस्तो त्यस्तो भन्ने त केही त्यस्तो त होइन नि।
होइन होइन।
नभए त्यस्तो मान्छे चाहिँ होइन हाम्रो मान्छे होइन।
यस्तो हो, आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ, राम्रो लाग्छ, त्यो हो कि होइन भन्नुहोस् न।
अब यो एक्चुअली कुरा चाहिँ अब जस्तो के भन्नेदेखि अब यी सबै कुराहरू के कसो भन्ने कुरा चाहिँ सर अब हाम्रो दीपक सरकै म्याडमलाई सोध्नुपर्ने हुन्छ, बा उहाँलाई पनि केही कुराहरू जानकारी छ कि होइन।
बस्नु न। थाहा छ कि, थाहा छ कि?
थाहा छैन होला,
कम्युनिकेसन चाहिँ भनेको बढी परिवार आमा बुवा अरू आफ्ना आफन्त भन्दा पनि श्रीमान श्रीमतीमा बढी नै हुन्छ होइन।
थाहा छैन।
हजुर
त्यो चाहिँ उहाँलाई थाहा हुनसक्छ।
आमा, हजुर नमस्कार, आउनु न यहाँ।
आमा उहाँ यता आउनु त, म यता आउनु।
हजुरकै कुरा, छोरोको कुरा चल्दैछ।
यहाँ त जटिल कुरो भयो, तपाईँ पनि भाग्यमानी हुनुहुन्छ है क्या। तिनवटा छोरा चारवटी बुहारी।
त्यही त। खोइ अब दीपकको वाइफ होइन, हामी त प्रेसको हो।
म ए
मिडिया नैबाट हुँदो रहेछ नि त। अब भोलि त्यस्तो
उहाँको बुवा आमासँग कुरा गर्दा यस्तो खालको कुरा आयो भन्ने
दीपकको वाइफ चाहिँ को हुनुहुन्छ?
बोलाइदिनु
उहाँ हुनुहुन्छ।
एकचोटि कुरा गर्नु पाए हुन्थ्यो। कुरा हजुरले त सुन्नुभयो नि,
मैले सुने कि सुनिनँ हौ, कस्तो कस्तो कुरा म
दीपकले अर्को लिएर बस्यो कि इजरायलमा।
त्यो चाहिँ कस्तो अनौठो कुरा हो।
होइन, लिएर बस्यो भन्दा नि उहाँको कामै त्यो गरेर गर्ने कामहरू हुन्छ होइन, त्यसले गर्दाखेरि
होइन, काम त त्यस्तै हुन्छ।
अब के गर्ने भन्ने कुरा हो।
ए ए के अनि उहाँ मिसेस रूपा।
ए हजुर नमस्कार।
नमस्ते,
कुरा मोटामोटी थाहा पाउनु भयो के भयो होला?
थाहा भइसक्यो।
थाहा भइसक्यो है।
हजुर हजुर
चुप्प लाएर अब सुनिदिनुहोस् त्यसो भएदेखि होइन, बुवाहरूको कुरा होइन, तपाईँ त मन्जुर हुनुहुन्छ होला भनेपछि होइन?
हजुर, त्यस्तो त होइन,
ठिक छ, अब तपाईँको कुरा सुन्नु पर्यो
होइन, सम्झाउनुपर्छ कि उसलाई,
कि भित्राइदिनुहोस् कि सम्झाइदिनुहोस्, हामीले त भन्ने यति अरू छैन।
अब के तपाईँलाई झन् आनन्द भइहाल्यो नि, छोराछोरी होइन अर्को पनि लाग्ने नि।
त्यस्तो त होइन। गर्नुहुन्न बुवाले, कहाँ गर्नुहुन्छ कहिले
त्यस्तो होइन, त्यस्तो होइन,
गर्नुहुन्न,
कि अब तपाईँले अब हुन्छ हामी दुई बहिनी मिलेर बस्छु भन्नु पर्यो।
त्यस्तो त कहाँ हुन्छ।
होइन, सम्झाउनुपर्छ कि उसलाई। अब त्यस्तो खालको आदत
2 वर्ष भइसक्यो
त्यस्तो त थिएन
होइन,
2 वर्ष अगाडि त
तपाईँको।
मान्छे त अनि हाम्रा मान्छे त साह्रै गौ प्राणी हुन्छ।
अहिले
साह्रै।
अर्को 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 जटिल कुरा के भयो भन्दाखेरि बहिनीलाई बोलाएर यता बिहा गर्ने कुरा गर्दाखेरि उता दुई जिउको भइदियो के, समस्या त्यहाँनिर भयो।
गर्छन् जस्तो मलाई लाग्दैन, त्यस्तो हुनु पनि दिपक दाइले।
यो कहिल्यै केही नभएको यो गाउँघरको पनि सिधा मान्छे के चाहिँ आयो दिमागमा? राम, मलाई त राम्रो आशा त
त्यही त दिमागमा
त्यस्तो हो र आमा, के मलाई ढाँट्नु भयो तपाईँहरूले?
होइन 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 होइन, यो
त्यस्तो मान्छे होइन।
हो। सोध्नुहोस् आमालाई होइन।
गाउँघरले सोद्धा पनि, यो गाउँघरले सोद्धा पनि त्यो दिपक त्यस्तो हो भन्दैन कसैले पनि। ल
के मलाई ढाँट्नु भयो कि?
हो, तपाईँले ढाँटेको। अब यस्तो हो नि त, लिएर बसिसकेपछि तपाईँले त कहाँ लिएर बस्यो भन्छ त नि।
कसैले
विदेशको कुरा विदेशमै टुङ्गाम भन्ने होला, अब यहाँ घरसम्म आइपुग्यो।
यो चाहिँ यो
अथवा के हुन्छ भने कोही मान्छे आएर तिमीहरूलाई त यस्तो यस्तो पनि गर्न सक्छन् है, नपत्याउनु भनेर तपाईँलाई भनेको पनि त हुनसक्छ नि त उहाँले।
नत्र एकचोटि फोन गर्नु, दुधको दुध पानीको पानी यहीँ छुट्टिन्छ। दिपकलाई फोन गर्नु।
के थरी त्यो बहिनी
फोन गर्दा
होइन, फोन त अहिले किन गर्नु र, अब
चाहिँ
होइन, गरे नि हुन्छ।
अहिले बिहानै छ उहाँनिर, होइन डिस्टर्ब
उहाँ उठेकै छ, बिरामी
अब त्यो अब तपाईँ त्यत्तिको माया गर्नुहुन्छ आफ्नो मान्छेलाई, अनि हामी चाहिँ आफ्नो बहिनीलाई माया गर्दैनौँ होला।
आएको बेला हो। पाइयो पाइयो।
तपाईँ सुतेको मान्छेलाई यत्रो जटिल कुरा हुँदाखेरि उठाउन तपाईँलाई गाह्रो हुन्छ।
होइन, हजुरले भने जस्तो सबै कुराहरू फ्याँक्ने हो भने त अब तपाईँको चेली भनेको त हाम्रो पनि चेली नै हो नि, हामी पनि एक्सेप्ट गर्छौँ नि, के छ त्यसमा?
हो, यत्तिको बुझ्ने कुरा त हो हो हो।
के भन्नुहुन्छ भाउजू तपाईँ?
ऐ तातो। हजुर, यो हामीले चाहिँ मन पेटमा काहीँ केही नभएको अहिलेसम्म त्यो साह्रै सिधा छोरो, हामीलाई पर्साका चारपट्टि खोज्दै हिँड्ने खालका कोही होइनन्।
अब फ्याक्ट कुरा हो भने त
त्यसो भए त यो घर गाउँमा पनि कति बिहे गरे हुन्थ्यो मलाई भन्दा पनि उसले
उसले त बिहे पनि गर्न मानेको थिएन पहिला,
ए
याद नगर्ने कसैलाई, त्यस्तो खालको मान्छे थियो। अब अहिलेसम्म त्यस्तो थाहा थिएन हामीलाई।
सिधा मान्छे हो।
गाउँले पनि भन्थे साह्रै सिधा, सबैले सिधा मान्छे भन्थे। अब ठुलो 28-30 वर्षको हुँदा
दिपककी छोरी यही हो है।
दिपकको छोरी भनेपछि तपाईँको छोरी भयो नि त।
28 30-32 वर्षको उमेरमा पनि उसले कता केटी हेरेर गरेन, यिनलाई मागेर बिहे गरेको हामीले। म काहीँ हेरेको छैन मैले अहिलेसम्म, मलाई पर्दैन भइसक्यो म बिहे नै गर्दिनँ भन्ने मान्छे थियो होइन।
भनेपछि छोरोको लागि एउटै बुहारी हेर्नुभयो उहाँ, अनि बिहा गर्नुभयो।
आफैले हेरेर बिहे गरे। अनि त्यत्रो उमेरसम्म पनि उसले काहीँ हेरेन एउटी केटी। मान्छेले मलाई बिहे गरे हुन्थ्यो भन्दा पनि उसले वास्ता गरेन, त्यस्तो थियो। अब खोइ
दाजुहरू यहाँ कुरा पुरा सुनेर जान्नु, अब अलिकति सुनेर मात्रै त कहाँ भयो त नि, आउनु न होइन।
तपाईँको चाहिँ घर?
हेटौँडा।
उहाँ त बस्नु त दाइ, दिपक दाइ त उहाँ केटीहरूसँगै बस्नुहुन्छ नि त मिलेर, दिदी बहिनी भन्नुहुन्छ। के थाहा अब आमा,
ल तपाईँले केरकार गर्नु पऱ्यो नि।
मैले त होइन।
अब हामीलाई त थाहा छैन, दिदी बहिनी त सबै अब दिदी बहिनी धेरै बसेका छन्
दिदीबहिनी।
होइन?
एकै ठाउँ।
नरुनु नरुनु होइन,
पछाडिबाट हेरेर रूपा भाउजू रुन पो आँट्नु।
रुनु परेन कि अब सम्झाउनुहोस् कि भित्र्याउनुहोस्, हामी त्यो दुइटा भन्दा त अरू कुरा भन्दैनौँ।
किन रुनु परेको छ, के गर्नु? के थरी बहिनी रहेछन् हौ मलाई
केसी केसी थर हेरेर भित्राउने नभित्राउने हुन्छ र फेरि।
केसी।
होइन, हुँदैन कि पनि के थरी त भन्न पायौँ नि हामीले।
केसी केसी केसी
केसी भने कस्तो मैले त सुनेकै छैन त थर पनि।
सँगै सँगै बसेकाहरू त्योहरू फोटोहरू हेर्न चाहनुहुन्छ? प्रमाणै लिएर आएको छु नि त।
खै
कस्तो छ हाम्रो उहाँको उसको बहिनी पनि हेर्नु न।
त्यही त।
खै ओ भाइहरूको बहिनी
अँ खोल्यौ त
हजुर मेरो बहिनी।
ए खै
फोटो।
तपाईँको बहिनीसँग बस्नुभएको हो?
अँ के फोटो देखाइदिउँ कि एकछिन पछि देखाऊँ?
ए हेरौँ न हौ फोटो त के भयो।
म त खै आमा त्यस्तो गर्नु त दिपक दाइले
मलाई त छेउै काहीँ केही लागेन अब असाध्यै यो त्यो भरङ
मलाई चाहिँ कस्तो लाग्यो भने भाउजूलाई बा एकैचोटि सरप्राइज प्याकेज ल्याइदिन खोज्नु भएको हो कि उहाँबाट, जस्तो उहाँबाट अब सबिता के बा त्यो हो कि तपाईँ अलिक कमजोरी छु, म बिरामी छु भन्नुभएको थियो कि क्या, म अब गर्न सक्दिनँ घरमा भन्नुभएको थियो कि
अँ सरप्राइज प्याकेज जस्तै सबिता केसी सरप्राइज ल्याइदिनु लाग्यो। सबिता सरप्राइज। अँ अब त्यो भाँडासाँडा
त्यसको लागि साथी
साथी।
कपडा सपडा धुने मान्छे चाहिएको हो कि वासिङ मेसिनको साटो अब सबिता ल्याइदिन खोज्या हो कि
होइन त्यही त, अहिले त सजिलो छ नि,
हाम्रो वासिङ मेसिनै मेसिन छैन।
होइन? ल हेर्नुहोस् बुहारीको फोटो हेर्नु नि त के छ र।
एकचोटि हेरौँ न त।
के कहिल्यै यो मन पेटमा कहीँ केही नभएको।
Happy birthday to you, happy birthday to you.
मैले उहाँहरूको भिडियो हेरिसकेको छु।
ए हो, यही रहेछ हो।
जन्मदिनको धेरै धेरै शुभकामना।
होइन होला,
होइन त्यही भएर त थाहा पाउनु भयो भने चाहिँ मैले त्यसो भए चुप लाग्नु भनेको नि त उहाँलाई, बुझ्नु भएन?
भनेपछि तपाईँको फलो गर्नु
अँ त्यही भएर मैले ए हो त्यसपछि मैले थाहा पाउनु भयो भने चाहिँ अँ भन्नुभयो नि त, त्यसो भए चुप लाग्नुहोस् भने।
मैले फलो गरेको भिडियो होइन, दिपक दाइको गीत हेरेको छैन, मुटु त कस्तो भयो के भयो भयो नि मेरो त एकचोटि।
मैले लिएर आएको होइन,
सुन्नुहोस् अब एउटा रमाइलो कुरा गरौँ।
कहिल्यै काहीँ।
यो चाहिँ अब रमाइलो कुरो चाहिँ सुन्नु न।
उहाँ ज्वाइँ पर्नु भएन, उहाँलाई सबै कुरा थाहा छ।
को
बुहारीले मेरो भिडियो हेर्नु हुँदो रहेछ, उहाँले झन् थाहा पाइसक्नुभयो।
तपाईँको चाहिँ एकदम तपाईँले चाहिँ क्रेडिट उहाँलाई दिने
हो, त्यही भएर मैले थाहा पाउनु भयो भने चाहिँ मैले बुझिहालेँ। ल त्यसो भए चुप्प लगाएर सुनिदिनुहोस् मात्रै भने तपाईँलाई यो
आमा त रोइसक्नु।
आमा रोइसक्नु लाउनु भएको थियो होइन।
त्यस्तो खालको छोरै थिएन त के।
सुन्नुहोस् आमा, ल छोरा एकदम सोझो होइन। अब दीपकलाई मैले चिन्दा नि चिन्दिनँ, यो हाम्रो कथावस्तु मात्रै हो। तपाईँलाई जन्मदिनको शुभकामना दिन आएको हो, हामी पोखरादेखि आएको है। अब भन्नु पर्यो तपाईँलाई कसले पठायो होला शुभकामना दिनलाई? दाइ
दीपकले पठायो।
ल अब तपाईँलाई अब यहाँनिर मजा आउँछ कि। ल कसले पठायो सरप्राइज, ल यो भन्नु पर्यो।
पोखराको मान्छे दीपकले नै पठाएको हुनसक्छ।
होइन ल
होइन, छोरीले भनेर गेस गर्नु।
अब होइन, उहाँलाई गेस गर्न दिउँ कि होइन,
पहिला उहाँलाई गेस गर्न दिउँ भन्नु त भित्रदेखि।
तपाईँलाई कसले यति माया गर्दो रहेछ ल पोखरादेखि हामीलाई यहाँ पठाउनु?
तपाईँ बुवालाई गेस गर्न लाउनु।
होइन, यो त कि साथी साथी उनीहरू साथीको नाताले बहिनी भन्छ उसले, के होइन?
होइन होइन, कसले पठायो तपाईँलाई जन्मदिनको शुभकामना दिनलाई पोखरादेखि यहाँसम्म, यो भन्नु पर्यो ल।
यहाँ हामी मध्ये लगभग लगभग कसैले पनि यो सोच्न सकिँदैन कि कसले एक्चुअली
सकिँदैन।
सोच्नै सक्नु।
उहाँलाई मात्रै थाहा छ ल, उहाँले अहिले भन्नुहुन्न, तपाईँको मुखबाट सुन्नु पर्यो। ल तपाईँलाई माया कसले गर्छ जस्तो लाग्छ?
माया कसले गर्छ बुवा? माया त सबैले गर्नुहुन्छ।
दीपकले।
ल
ओ मेरो बुवा,
दीपकले पठाएकै होइन त यो।
होइन, माया त गर्छ भन्नु।
माया धेरै दीपकले गर्छ भन्नुभयो, तपाईँलाई अझै धेरै माया गर्ने मान्छे पनि छन् नि त।
छन्, यो परिवारमा छन्। यसो कि माया गर्ने त नि दीपकको उहाँ साथी उहाँ बस्नेहरूले पनि माया गर्न सक्छ।
फोटो देखाइदिनु न।
होइन, कलै गरिदिन्छु म।
गीता बहिनी हो।
गीता बहिनी,
गीता बहिनी नै हो।
तपाईँले त्यो ज्योतिषी नै पढ्नु भएको हो कि?
तपाईँलाई आउँछ के थाहा?
ल यसो अनुमान लगाउँदै गर्नु न।
गीताले होला, छोरी पनि उही छ।
होइन।
नचलाए बुवाको चलाउनु हुँदैन, यो बुबाको यस्तो यस्तो गरेर बस्नु राख्नु बस्नु। यसो गरेर
तपाईँलाई सरप्राइज पठाउनु भएको मान्छे सर, भिडियो खोलौँ त। ल
ए अङ्कल अमेरिकाबाट।
तपाईँको भाइले कति माया गर्ने, पोखराबाट हामी आएको, दाईप्रतिको माया कति होला?
यो सबै क्रिएटिभिटी भनेको सबै नरेश
भाइ रहेछ, भाइ।
अनि भाइको नामै नलिने हजुर।
फोन गर्नुभयो अनि म त
कति सम्झेँ कि मैले।
अनि खोइ त।
अनि अब होइन, म बिरामी हुँदा पनि, म बिरामी थिएँ अस्ति, 1 लाख रुपियाँ पठायो अमेरिका छ।
हजुर, ए हजुर, ए अनि ऊ भाइले
यो घर हो। भाइले
दाइ डन। हजुर, दाजुप्रतिको माया भाइको
राम्रै हो कार्यक्रम।
कति खुसी।
के भन्नुहुन्छ?
एकदम एकदम thank you भन्छु म, होइन thank you भन्छु। अब म मेरो आज जन्मदिनको पठाइदिएको रहेछ शुभकामना, म अब यसमा thank you भन्छु। बिरामी हुँदै पनि म आज अब अहिले त अब ठिकै हुँदैछ होइन। अनि आज म 64बाट 65 लागेको थिएँ।
भाइको माया। दाइ भावुक हुन लाउनु भएको छ यहाँ।
ल धन्यवाद।
ल हस्, thank you.
सरप्राइजमा रुवाउनु भयो
एकछिन। आयुष स्टेसन स्टेसन। आमा त भावुक हुनुभयो नि।
त्यो कथा चाहिँ अब तपाईँहरूले एडिट गरेर पोस्ट नगरी हेर्न मिल्दैन?
मिल्छ, म पठाउँछु हजुरलाई। होइन, जुन कथा बनाएको थिएँ, कथा बनाएको क्यारेक्टरले मलाई चिनिसक्नु भयो यहाँ भाउजूले अनि बुहारीले, अनि उहाँले बिगार्नु भएन, एकदम ह्यान्डल गरिदिनु भयो, झन् दामी।
तपाईँको नाम चाहिँ?
आयुष श्रेष्ठ।
श्रेष्ठ। तपाईँको त्यो ए
मेरो यस्तो भिडियोहरू आइरहेको छ।
जस्तो पोखराबाट तपाईँको बहिनी को गएको छ नि उहाँ, होइन?
होइन, त्यो कथा मात्रै हो, त्यो केही होइन, त्यो कथा।
कथा मात्रै हो,
जानु नि पोखराबाट अरू गएका छन् है?
इजरायल त धेरै गएछन्, यो चाहिँ हाम्रो कथा मात्रै बनाएको। ल दाइ, ल ल ल, सबैजना एकछिन त्यहाँ जाऊँ त, अरू सामान पनि छ। भाइको माया। ल, गाडीमा माया छ। सबिता लिएर आएको छु के गाडीमा। आया, यस्तो राम्रो कभर गरिदिनु भयो तपाईँले। कति ठाउँमा त हामीलाई ए भनिदिइहाल्छ नि त, तर तपाईँले क्या ह्यान्डल गरिदिनु भएको के, त्यो चाहिँ खुसी लाग्यो।
सुरुमा त दिपकले अर्को बिहे गर्छ भन्दाखेरि मुटु त के भयो भयो
ए भयो। ए मलाई देखेपछि अनि बल्ल ए ल खोइ बुवालाई है,
बुवालाई
ल
यो चाहिँ यता यता
यस्तो राम्रो ठाउँमा आएर राम्रो मान्छेको बर्थडे विस गर्न पाएँ बुवा है, खुसी लाग्यो। यहाँ चाहिँ केक छ, मम्मी होइन। अनि ल ऊ दिपकको के अरे ल सर, कतिजना यहाँ?
तपाईँलाई बधाई छ।
दुई। ल मैले दुइटै दिएँ ल है, ल एउटा बोनस, अर्को त नरहेछ क्या है। अनि यहाँ चाहिँ के बुवा लड्डु छ होइन, यो खोलेर तपाईँको हातबाट हामीले खानु पर्यो, अनि त्यसपछि हामी जान्छौँ होइन। होइन तपाईँले खोल्नु पर्यो,
यता यो तान्दिनँ, यो बुवा यो
एउटा एउटा लड्डु हामीलाई दिनुहोस् है।
बुवाको बर्थडे हो नि त आज।
Happy birthday to you, happy birthday to you.
नानी म बोकिदिन्छु सबै झोला।
यसमा
लड्डु त लड्डु चाहिँ अर्कोमा होला।
यो सब है
Thank you so much.
कति एमाउन्ट छ त्यो पनि भन्दैन।
40,000 छ।
यहाँ 40,000। यो तपाईँलाई सबै गरेको नरेश अङ्कलले यो सबै गर्नुभयो, उहाँहरू आउनुभयो। मैले पनि अहिले उहाँहरूलाई
एकदम बिर्तामोडमा भेटेर हामी उहाँको पछि पछि आएको।
ए
ज्वाइँलाई सबै कुरा थाहा कि।
तपाईँलाई सरप्राइज दिनुभएछ अङ्कलले अमेरिकाबाट।
भएकै कुरा हो, तर यहाँ
ल ल ठिक छ।
ल कस्तो लाग्यो?
उसले पहिला पनि म बिरामी हुँदा 1 लाख रुपियाँ पठाएको थियो।
हजुर ल अब यसमा फेरि थपियो दाजुको लागि एकदम।
भाइको माया
ल अब यसलाई ठ्याक्क लड्डु, अब यो खाने लड्डु होइन, यो राख्ने लड्डु, यसलाई
होइन, किनेर खुवाउँदा पनि हुन्छ।
ल एकदम। अझै यो लड्डुले तपाईँलाई जे आवश्यक छ त्यो लिनुभयो भने सम्झना हुन्छ है। जस्तै टिभी हुनसक्छ, के हुनसक्छ, भाइको माया सधैँभरि देखिन्छ, हो कि होइन? सम्झना रहिरहन्छ।
ठिक छ, ठिक छ।
ल हस्, जन्मदिनको धेरै धेरै शुभकामना।
खाएर जानु पर्यो नि त।
पानी खाने हामी,
चिसोहरू केही
पानी खाने, होइन, चिसो हुन्छ हुन्छ हुन्छ, जे भए पनि।
चिसो चिसो खाउँ केही
ल हस् हुन्छ, घरै जाऊँ घरै जाऊँ। कस्तो रमाइलो फ्यामिली है, साँच्चै हामी कस्तो खुसी लाग्यो हामीलाई, उहाँ पोखरादेखि आएको होइन।
नानीहरूलाई समाउँदैन। चिसै भयो। हजुरहरूलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
विशेष त हाम्रो अङ्कलले नि यो बर्थडे विस गरिदिनु भएको भए अङ्कललाई भित्रबाट नै एकदम खुसी प्रकट गर्दै धन्यवाद।
एकदम एकदम। ल कस्तो रमाइलो परिवार तपाईँहरू है, सधैँभरि यस्तै हाँसी खुली मिली बसेको थाहा पाऊँ है।
यहाँ पनि नजिकै कता?
होइन, हामी पोखराबाटै आउने हो। हजुर,
यो सरप्राइजमा रमाइलो भयो, एकछिन चाहिँ डर लाग्यो।
भयो एकदम।
एकछिन चाहिँ मुटु ढुकढुकै
होइन, दिपक त त्यस्तो थिएन, अब दुई जीको भएको छ भनेपछि त डर।
आमाको आँखाबाट चाहिँ आँसु आउन लागिसक्यो थियो,
आमा एकदम भावुक भइसक्यो।
भावुक भइसक्नु भएको थियो। त्यो भएर अनि मैले बुहारीलाई सोधेको प्रमाण देखाऊँ कि के गरौँ भनेर, कि एकछिन अझै लम्बाऊँ भनेर। ल हस्।
जन्मदिनको धेरै धेरै शुभकामना बुवा।
तपाईँसँग अनि हाम्रो नरेशको चाहिँ सम्पर्क कहिलेदेखिको थियो?
मेरो फेसबुकबाट
फेसबुकबाटै हो।
मेरो भिडियो उहाँले हेरिराख्नु हुने त्यो हिसाबले आयुष स्टेसन भनेर छ।
के अरे तपाईँको नाम? आयुष स्टेसन पोखरै हो।
हजुर, पोखरा।
आयुष स्टेसन।
हजुर, मेरो रेस्टुरेन्ट छ दुईवटा, अनि 15-18 वर्ष रेडियोमा काम गरेँ।
पेसा के गर्नुहुन्छ?
अनि हजुर, प्रोग्राम चलाउँथेँ मैले।
रेडियोमा। ए अँ
अनि अहिले चाहिँ तपाईँको यही हाम्रो टाइटलै छ मनसँग मन जोड्दै भनेर, विदेशमा भएको आफ्नो मान्छेले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो।
त्यो ठिक हो।
त्यसमा पनि भाइलाई तपाईँको जन्मदिन याद हुनु ठुलो कुरो हो, यो गिफ्टहरू भन्दा पनि।
होइन, ठ्याक्कै याद चाहिँ ठ्याक्कै नै यस्तो कि पहिलेदेखि थाहा थियो नि त, आमाले भनेको हुनसक्छ।
हजुर, होइन, जस्तै कहिलेकाहीँ आफ्नै छोरालाई बर्थडे याद हुँदैन बाउको, व्यस्त भइन्छ नि त बाहिर त, तर त्यो व्यस्तताको बावजुद पनि दाइको बर्थडे याद गर्नु नै ठुलो कुरो हो भाइले, हो कि होइन?
मैले हुँदैन, ठ्याक्कै याद गरेछ हौ। योभन्दा पहिला होइन, म बिरामी पनि भएको थिएँ।
भाउजूलाई भनेर उहाँहरूलाई
हजुर,
बिरामी हुँदा 1 लाख रुपियाँ पठायो। म यहाँदेखि म बिएनसी गएँ, चेन्नई इन्डिया गएँ।
हो, ए अँ
मेरो पेट बढेको थियो, अनि त्यो दबाईहरू खाएपछि अरू आफ्नो फाल्तु खर्च यही त्यही ल्यायो भने दिपकले पनि पठायो पैसा।
अँ ए हजुर,
अहिले म ठिक भएको छु, खाना ओर्नु एकदम राइट छ।
हो है,
अनि ठिक भएको उपलक्ष्यमा ठिकै छु भने अस्ति फोन गरेको छु नरेशले।
हजुर हजुर,
अनि त्यसो भए ठिक छ, अहिले कस्तो छ त भन्दा अहिले ठिक छ भन्दाखेरि जन्मदिनको दिन पाएर ठ्याक्कै पठाएछ। अब यो माया, अझै माया।
माया। हो, दुई शब्द के भन्नुहुन्छ भाइलाई?
दुई शब्दमा भाइलाई अब अझै जन्मदिनको माया गरेकोमा धेरै धेरै धन्यवाद। र म एकदम पहिलाभन्दा ठिक छु, ठिक भएको उसमा पनि म खुसी छु र भाइलाई पनि सदा सदा धन्यवाद दिँदै यस्तै माया गरिरहनु परोस् र माया दोहोरो हुनु परोस् र दाजुभाइको दोहोरो सम्बन्ध जहिले पनि कायम रहोस्।
हजुर हजुर,
हामी आठ भाइ छौँ, आठ भाइ मध्येमा सबैलाई माया गर्छ उसले, सबैलाई।
सबैलाई, काखा पाखा गर्दैन।
काका पाखा नगरी माया गरेको छ, चेलीबेटी दुईजना सबैलाई माया गरेको छ।
हजुर,
त्यसकारण अझै पनि उत्तरोत्तर प्रगतिको कामना होस्। अब म यही शुभकामना दिन्छु।
हस्, जन्मदिनको शुभकामना दाइलाई।
कामना यही दिन्छु।
हस्। ल, बिर्तामोड सुन्दर ठाउँमा होइन, सुन्दर ठाउँमा आएर सुन्दर परिवारलाई सरप्राइज गर्न पाइयो। नरेशजीलाई धेरै धेरै धन्यवाद, दाइलाई कति माया गर्नुहुन्छ भन्ने कुरा प्रष्ट देखियो। अनि यो भिडियोबाट के म्यासेज पनि गयो भन्दाखेरि बाहिर बस्ने मान्छेहरूले आफ्नो मान्छेलाई कुन ठाउँमा बसेर कसरी माया गर्दो रहेछ भन्ने कुरा पनि म्यासेज गयो जस्तो लाग्यो। जस्तै तपाईँलाई कसले पठाएको भन्दाखेरि बाबाले सबै आफ्नो छोराछोरीको मात्रै नाम लिनुभयो नि त, तर भाइले भन्ने त्यो सोचै भएन। भनेपछि भाइले कति माया गर्छ दाइलाई भन्ने कुरा प्रष्ट भयो यो भिडियोबाट। अनि बुहारी नानीलाई धेरै धेरै धन्यवाद, जसले मलाई चिनेर पनि सहकार्य गरिदिनु भयो। भित्र चाहिँ आवाज मात्रै सुन्नुभएछ, दिपकले अर्को बिहा गरेको भन्दा खङरङ्ग हुनुभएछ, बाहिर चाहिँ अनि आइसी मलाई देखेपछि ढुक्क हुनुभयो। अरू ठाउँमा जस्तो ए आयुष स्टेसन प्र्याङ्क भनेर चाहिँ भनिदिनु भएन, त्यो चाहिँ गजब लाग्यो। अनि जो हाम्रो ज्वाइँ साहब हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले होटेलमा नि भेटिसकेको थियौँ नि त, अनि त्यहीँ प्लान गरेर आयौँ है। अनि आमाको अनुहार अलिकति मलिलो हुन थालेपछि ल ठिक छ सिद्धाम भन्ने सोच बनाएँ, त्यो हिसाबले चाहिँ सकियो है। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बिर्तामोडबाट हामी छुट्छौँ। Bye bye.